Guys, welcome back to my channel. It's me Hemu. अन्त आज पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अन्त आज चाहिँ अहिले चाहिँ हामी दिल्लीमै छौँ। तपाईँहरूले पछाडि अगाडिको भ्लग देख्नुभयो होला। सो अहिले चाहिँ हाम्रोमा टाइम छ, त्यही भएर चाहिँ आज हामी घुम्नु जाने पबी र म। सो त्यही भएर आज हामी भ्लग बनाउँछु। हामी कहाँ जाने भन्दाखेरि चाहिँ इन्डिया गेट जान्छौँ। फाइनली हामी चाहिँ इन्डिया गेट पुग्यो। पुग्यो भन्दा पनि अब यहाँदेखि अलिक हिँड्नुपर्ने रहेछ। अन्त अब हामी चाहिँ यहाँबाट हिँडेर जाँदैछु। कहाँबाट जान्छ अरे हौ? यो त कस्तो जग्गामा रोकिदियो रोकिदियो। अहिले चाहिँ हामीलाई कस्तो ठाउँमा रोकिदियो कि यहाँबाट एन्ट्री पनि हुँदैन रहेछ। अझै घुमेर जानुपर्छ अरे हामी चाहिँ। अब हामी जाँदैछौँ। इन्डिया गेटमा चाहिँ मास्क नलगाई एन्ट्री छैन छ, सो मास्क लाउनु पर्ने अरे यहाँ चाहिँ।
के हो, मास्क फ्रीको टाइममा पनि मास्क लगाउनु लगाएर।
भित्र एन्ट्री गरिसक्यो। अहिले चाहिँ कोभिडले गर्दाखेरि पुरा बेसी रेस्ट्रिक्सन रहेछ। सो यहाँनिर पुरा बेसी स्ट्रिक्ट रहेछ, चेकिङहरू पनि हुँदो रहेछ। पहिला म आउँदाखेरि चाहिँ त्यस्तो थिएन हो, अहिले चाहिँ यस्तो रहेछ। गऱ्यो। कस्तो अलिक अँध्यारो अँध्यारो आउँदैछ हौ। चाहिँ यस्तो छ भिड, तर यो एउटा रेड लाइनिङ रहेछ, त्यहाँबाट उता चाहिँ जानु पाउँदैन, किन भन्दा चाहिँ इन्डिया गेटमा चाहिँ अहिले कन्स्ट्रक्सन चल्दैछ। चाहिँ हामीले फोटोसोटो खिच्यौँ र अब हामी यहाँभित्र जानु पाउँछ होला सायद, हामी जाँदैछौँ। चाहिँ हामी यहाँभित्र जान्छौँ, यहाँभित्र, यहाँबाट भित्र चाहिँ घुम्नु पाउँदैन रहेछ, तर यता चाहिँ पाउँदो रहेछ है। यस्तो छ। यो चाहिँ इन्डिया गेटभित्र हो। यहाँभित्र चाहिँ ठुलो पार्क रहेछ घुम्नु लागि हो, तर यहाँ चाहिँ एकदम सिस्टमेटिक रहेछ, कतै यता उता जानु नपाउने, जुन बाटो छ त्यतापट्टि हिँड्नु पाउने रहेछ। दामी रहेछ जग्गा। तर आज चाहिँ अब हामी घुम्दै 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 निकै अगाडि आइपुग्यो। यहाँ परनिर देख्नुहुँदैछ इन्डियाको फ्ल्याग रहेछ, अरू पनि छ। यो कुन कुन हो, इन्डियासँग मिक्स भएको रहेछ। अन्त अब हामी चाहिँ यता के अरे राउन्ड लाउँदा लाउँदा एक्जिट रहेछ। अब यताबाट हामी एक्जिट हुन्छु होला।
सो यो जग्गा चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु होला। यो जग्गा चाहिँ एकदम दामी रहेछ।
चाहिँ एक्जिट होला सायद। अब हामी पनि बाहिर निस्किन्छु, भोक पनि लाग्यो। अन्त पबी, एक्सपिरियन्स कस्तो एक्सपिरियन्स भयो?
राम्रो भयो होइन, मजा आयो घुम्नुको लागि, तर अलिकति फोटोमा चाहिँ सेटिस्फाई भएन। फेरि हाम्रो फोनमा खिच्दाखेरि चाहिँ अलिकति भए पनि राम्रो लाग्यो। मेरो फोन चाहिँ बकवास एकदम।
बकवास होइन, आज चाहिँ उसले ग्रिन कलरको लुगा लगाएको थियो, त्यही माथि यहाँ हरियो हरियो भयो, ग्रिनसँग ग्रिन अलिक म्याचिङ नभएर चाहिँ उसलाई लागेको, तर मलाई त सेटिस्फाइङ नै थियो।
त्यही भएर ठिकै छ, तर पनि रमाइलो भयो, मजा आयो हो। Bye bye.
निस्क्यौँ इन्डिया गेटबाट, अब हामी जान्छौँ, जान्छौँ होइन, पहिला हामी अलिक खाजा खान्छौँ, पुरा भोक लाग्यो। त्यहाँबाट सायद लोटस टेम्पल जान्छु होला। आज मन्डे भएर चाहिँ हाम्रो लोटस टेम्पल पनि बन्द छ अरे, रेड फोर्ट पनि बन्द छ अरे। सो त्यही भएर चाहिँ अब हामी रुमै जान्छौँ होला।
जानै पाइनँ।
अहिले चाहिँ हाम्रो प्लान चेन्ज भएर चाहिँ अब हामी पहिला सरोजिनी मार्केट जाने, किनकि उसको हिजो जुत्ता किन्नु बिर्सेछ, जुत्ता किन्नु जाने। अन्त त्यति नै हो, तपाईँहरूलाई फेरि देखाउँछु। र सरोजिनी मार्केटकै छेउमा यहाँ एउटा मल छ, त्यहाँनिर चाहिँ हामी यहाँ एटिएम छ कि, त्यही भएर एटिएम जाँदैछु अहिले चाहिँ क्यास नभएर।
हो अन्त बर्गर मगाउँ ल, बर्गर मनपर्छ नबोलेकोमा।
अँ भन्दैछु त। अहिले चाहिँ हामी केएफसी आएर छु खाजा खानु, भोक लागेर। बर्गर र चिकन विङ्स चाहिँ आइसक्यो। अब हामी खाएर चाहिँ अन्त सरोजिनी मार्केट जान्छौँ एकछिन। यहीँ अगाडि नै यो परनिर चाहिँ सरोजिनी मार्केट हो, यहाँ चाहिँ मल छ एउटा।
मैले 38 माग्दैछु, एकैछिन ल, म लगाएर
कस्तो छ जुत्ता?
सब लड़की के।
खोइ हेरौँ त कस्तो देख्दो रहेछ। फाइनली हाम्रो पबीले जुत्ता किन्यो है 750मा। त्यो त्यस्तै हुन्छ त हौ अन्त।
धूप पड़ेगा ना, अरे मैम, ये इसका डिजाइन ही ऐसे डिजाइन होता है। अच्छा, ये देखो, ये इसका डिजाइन ही होता है डबल से। ये देखो इधर इसमें भी है, ब्लू का निकालो। ये डिजाइन समझ गया मैडम।
साइज चाहिँ त्यही हाल्यो कि फेरि उल्टा उल्टा हुन्छ। अहिले चाहिँ अब हामी सरोजिनीमा उसको जुत्ता टपहरू किनेर, अन्त मेरो पनि एउटा टप किनेर चाहिँ अब चाहिँ हामी फर्किँदैछु। अहिले चाहिँ रात परिसक्यो, यहाँ त त्यति अँध्यारो भएको छैन, 7:11 भइसक्यो। अब चाहिँ हामी जान्छु रुम। Bye bye.